वर्ल्ड कप सुरु हुनु अगाडि रियल मड्रिडलाई धेरैले ट्रोल गरिरहेथे। एउटा ट्रफी पनि जितेन, रियल मड्रिडका प्लेयरहरू वर्ल्ड कप खेल्ने स्क्वाडमै परेनन्। सबैले रियल मड्रिडको सिजन फेल भयो भनेर भनिरहेथे, तर अब यो भन्ने हिम्मत कसैलाई पनि छैन, किनभने रियल मड्रिडका प्लेयरले वर्ल्ड कपमा सबैलाई डोमिनेट गरे। एम्बापे फ्रान्सको टप स्कोरर, बेलिङ्गम इङ्ल्यान्डको टप स्कोरर, भिनिसियस जुनियर ब्राजिलको टप स्कोरर, आर्दा गुलर, एन्ड्रिक, जता हेरे पनि रियल मड्रिडकै प्लेयर। र यो वर्ल्ड कपमा रियल मड्रिडले फुटबल हिस्ट्रीकै नयाँ रेकर्ड बनाइसकेको छ। एउटा क्लबका प्लेयरले एउटा एडिसनको वर्ल्ड कपमा सबैभन्दा धेरै गोल गर्ने रेकर्ड। यो रेकर्ड पहिला पिएसजीको नाममा थियो। 2022को वर्ल्ड कपमा पिएसजीका प्लेयरले 18 गोल गरेका थिए अनि 2014को वर्ल्ड कपमा बायर्न म्युनिकका प्लेयरले 18 नै गोल गरे, तर 2026मा भने रियल मड्रिडका प्लेयरले 22 गोल गरिसकेका छन्। सिजनभरि रियल मड्रिडलाई ट्रोल गर्नेहरू यो वर्ल्ड कपमा रियल मड्रिडकै प्लेयरको पर्फर्मेन्स हेरेर चुप बस्नु परेको छ। अनि क्लब फर्म र इन्टरनेसनल फर्ममा कस्तो फरक हुन्छ भन्ने कुरा यो वर्ल्ड कपले प्रुभ गरिदिएको छ। Let's play Nepal. Like, share and subscribe.